गीत भोगेर मात्रै लेखिँदैन हो, अनुभूत गर्ने हो। त्यो पढेर पनि हुन्छ, देखेर पनि हुन्छ, सुनेर पनि हुन्छ। चलचित्रमा लेख्दाखेरि त त्यो चरित्रको प्रभावकारिता, चरित्रलाई कल्पना गरेर चरित्रलाई आफूभित्र पचाएर लेखिन्छ, त्यसको भावना। त्यसैले गीत विभिन्न ढङ्गबाट लेखिन्छ, त्यसमा नजाउँ।
हो।
जहाँसम्म रेडियोले बचाउने कुरा छ, तपाईँलाई खुसी लाग्नुपर्छ, म रेडियो बिना म आफ्नो जीवनको कल्पना गर्दिनँ।
हजुर।
पहिलो कुरा त म कविता र गीतलाई छुट्टै पार्नुभन्दा अगाडि कविता नै हो भन्छु। हो, त्यो एउटा ठुलो रुखको ठुलो हाँगो गीत हो।
सबभन्दा पहिले
कविताभित्र मुक्तक पर्छ, हाइकु पर्छ, गीत पर्छ, सबै गजल पर्छ, कविता काव्य विधाभित्र पर्छ।
हो त नि, हो त नि।
अनि हामी भन्दा पनि के भन्छौँ भने गद्य कविता, पद्य कविता, गीति कविता। प्रविधिको प्रयोग सकारात्मक अर्थमा लिने हो भने त्यो प्रविधिले वास्तवमा फाइदा नै दिन्छ, दुरुपयोग गर्यो भने बेफाइदा दिन्छ, त्यो आफ्नो ठाउँमा छ।
दिन्छ। हो हो।
मैले अघि नै भने, लोकप्रियता, स्तरीयता एउटा सिक्काका दुईटा पाटा हुन्।
हो,
लोकप्रियताको पछि लाग्यो भने स्तरीयता हराउन सक्छ।
त्यही भन्दैछु म।
चल्छ नै यही भनेर भन्न थाल्यौँ भने क्रिएसन कहाँ गयो? 46 सालभन्दा अगाडि त रेडियो नेपालमा केही गीतहरू थिए, तर केही गीत, अधिकांश गीत थिए भन्छु, तर व्यवस्थालाई असर पर्ने खालका गीतहरू त त्यतिखेर पनि त्यहाँ हुँदैन थियो, हो, भएको पनि बन्देज लगाइया हुन्थ्यो।
ठिक हो।
भनेपछि समग्रमा सङ्गीतको पुस्तकालय कहाँ छ, लाइब्रेरी कहाँ छ?
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँले यो कार्यक्रम हामीलाई सुन्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर हामीलाई प्रत्यक्ष हेर्न, सुन्न, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ रियल टाइममा। र हाम्रो पात्रो एपबाट पनि यहाँले हामीलाई संसारभरि इन्जोय गर्न सक्नुहुन्छ। र कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ आहा रेडियो भोइस, जुन कार्यक्रम हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको चिरपरिचित कार्यक्रम हो, जसमा हामी नेपाली साङ्गीतिक साहित्यिक क्षेत्रका स्रष्टासँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्छौँ, उहाँहरूसँग अन्तर्वार्ता लिन्छौँ, कुराकानी गर्छौँ र साथै विभिन्न डक्टर्स, विभिन्न कृषिविज्ञका इन्टरभ्युज पनि यहाँहरूले हाम्रो युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। पक्कै पनि हाम्रो युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। र हरेक शनिबार बिहान 10:30 बजेदेखि 12 बजेसम्म र साथै यसको पुनः प्रसारण पनि राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले शनिबार नै इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो पात्रो एप मार्फत पनि यहाँहरूले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ। र साथसाथै अब आजको यो कार्यक्रममा पनि एकजना अतिथिका साथमा यहाँले लाइभ हेर्न सक्नुहुन्छ। उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आज हामीसँग भने विशेष अतिथि हुनुहुन्छ यो अर्थमा कि आज रेडियो आहा 104.5 मेगाहर्जमा यो माघ महिनाका लागि आहा स्टार कलाकारका रूपमा चयन हुनुभएका प्रतिष्ठित कवि, वरिष्ठ गीतकार, लिभिङ लेजेन्ड दिनेश अधिकारी हामीसँग हुनुहुन्छ। अब उहाँले हामीलाई एउटा निकै नै मिठो गीत दिनुभएको छ, पहाड भो मलाई। यो गीत यहाँहरूले प्रमोसनली सुन्दै आइरहनु भएको छ करिब हरेक घन्टा जसो, जसमा भने वरिष्ठ हास्य कलाकार मात्र होइन कि वरिष्ठ गायकका रूपमा पनि कहलिनुभएका मदन कृष्ण श्रेष्ठको स्वर रहेको छ भने हरि लम्सालको सङ्गीत रहेको छ। ज्यादै मिठो यो भावनात्मक गीत यहाँहरूले यो महिनाभरि इन्जोय गर्नुभयो। त्यति मात्र होइन, गीतकार तथा कवि दिनेश अधिकारीद्वारा रचित विभिन्न सदाबहार गीतहरू पनि यहाँहरूले हरेक दिन 3 बजेदेखि 4 बजेसम्म दिउँसो र राति 9 बजेदेखि 10 बजेसम्म अबका केही दिनहरूमा पनि इन्जोय गर्न सक्नुहुन्छ। र उहाँसँग त्यसो त हामीले करिब एक वर्ष अगाडि उहाँको बहुचर्चित कृति पानीको परेडका विषयमा पनि विशेष कुराकानी गरेका थियौँ। तर आजको कुराकानीमा उहाँले हामीलाई प्रदान गर्नुभएको यो एक्सक्लुसिभ गीतका साथै अन्य नयाँ गीतमा पनि उहाँको लेखन आजसम्म पनि यो भनौँ न 4 दशक लामो यात्रामा उहाँको कलम चलिरहेको छ निरन्तर। साहित्यिक यात्रामा 5 दशक बढी भयो, त्यसैको अवसरमा पानीको परेड पनि ल्याउनु भएको थियो। त अब यिनै कुराहरू गरेर हामी केही नयाँ गीत पनि उहाँका सुनाउँछौँ। श्रोता तथा दर्शक एकदम कार्यक्रम सुन्दै गर्नुहोला। छोटोमा जानकारी दिनुपर्दा जीवनका 66 वर्षमा उहाँले 2032 सालमा रचना प्रकाशन प्रारम्भ गर्नुभएको थियो। मैले भनिहालेँ 50 वर्ष 5 दशक भइसक्यो। 2039 सालमा गीती प्रसारण सुरुवात भएको थियो र अन्तरका छिटाहरू कविता सङ्ग्रह 2037 सालमा युवा साहित्यिक समाजबाट प्रकाशित भए यता धरतीको गीत, आदिम आवाज, अविराम यात्रा, इन्द्रजात्रा, आफ्नै मन आफ्नै आँगनदेखि लिएर अतिरिक्त अभिलेख अनि जङ्गलको कथा, जङ्गलको व्यथा, मन र मोडहरू, मोड अफ लाइफ, सीमान्त सपनादेखि लिएर संवेदनाके स्वर, यो हिन्दी नेपाली भाषाबाट हिन्दीमा अनुवादित कविता सङ्ग्रह पनि चर्चामा रह्यो। एउटा बस्तीको कथा, भरियाको भूगोल, त्यस्तै तस्बिरको कथा, म बिर्सौँ कसरी जस्ता विभिन्न फोटो संस्मरणदेखि लिएर गीती सङ्ग्रह अनि कविताको कथा, गीतको कथादेखि लिएर पानीको परेडसम्म आइपुग्यो उहाँको यात्रा। यता क्यासेट र सिडीमा पनि कविताको मौसम पहिलो 2040 सालमा निस्किएको थियो। यो अर्थमा सिधै 42 वर्ष त भइसक्यो उहाँको लेखन। भावनाका मातहरू, गीती आधुनिक गीतहरूका सङ्ग्रहहरू क्रमशः सुख दुःख, बोल बोल पाखाहरू, फिल्मी गीतहरू थिए। लामो समय उहाँले ज्यादै राम्रा पार्श्व गीतहरू पनि लेख्नुभयो। बिरानो मन, परेलीको डिलमुनि, त्यस्तै यात्रा, अनुभूति, अनुभूति एउटा ऐतिहासिक एल्बम थियो। त्यस्तै बहार, लिपि, शब्द, शून्य कविता, रचना अनि देशको गीत जस्ता राष्ट्रिय गीतहरू, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ जस्ता गीतहरू त हामीले सुन्दै आएका हौँ। निखिता, अनवरत, अन्तरङ्ग जस्ता एल्बमहरू उहाँको प्रकाशित भए। विभिन्न पत्रपत्रिकामा पनि विभिन्न गीतहरू निरन्तर रूपमा प्रकाशन नै भइराखे उहाँका कविताहरू पनि। त्यस्तै 2039 सालमा नेपाल प्रहरीद्वारा मञ्चित भएको र फुल्छन् गुराँसहरूदेखि लिएर विभिन्न भनौँ न यो सेलेक्टेड नेपाली पोएम्स पनि आएको थियो 1999मा। विश्व बौद्ध सम्मेलनमा पनि उहाँको गीति रचना थियो। नेपालमा आयोजित 8औं साफ गेममा पनि उहाँको गीति रचना थियो र विभिन्न सम्मेलनहरूका लागि पनि उहाँले रचना गरिदिनु भएको छ र साथसाथै सार्क कवि गोष्ठीमा नेपालको तर्फबाट प्रतिनिधित्व पनि गर्नुभएको छ उहाँले अन्तर्राष्ट्रिय सङ्घ सम्मेलनहरूमा। त्यस्तै अब नाट्य संस्था सर्वनाममा संस्थापक मध्येका एक हुनुहुन्छ। नेपाल साङ्गीतिक सङ्घमा पनि संस्थापक सल्लाहकार, बिन्दुवासिनी फाउन्डेसनमा सल्लाहकार, तारादेवी स्मृति प्रतिष्ठानदेखि लिएर छिन्नलता गीति पुरस्कार गुठीमा पनि उहाँको संलग्नता छ। सगरमाथा वाङ्मय प्रतिष्ठान, भानु प्रतिष्ठानदेखि लिएर यो धेरै लामो उहाँको फेहरिस्त अब मैले यो छोटो समयमा भन्न सक्दिनँ। तर यता पुरस्कारतर्फ पनि रत्नश्री स्वर्ण पदकदेखि लिएर व्यथित काव्य पुरस्कारदेखि लिएर मोती पुरस्कार, साझा पुरस्कार, सर्वनाम पुरस्कार, मदन पुरस्कार 2056 सालमै उहाँले पाउनुभयो। छिन्नलता गीति पुरस्कारदेखि लिएर सुप्रबल जनसेवाश्रीदेखि लिएर सुकृतिमय राष्ट्रदीप जस्ता पुरस्कार 2075 सालमा र त्यस्तै अमर गुरुङ स्मृति गीत पुरस्कारदेखि लिएर गीति लेखनतर्फ पनि Bindubasini music life time achievement अवार्डसम्म प्राप्त गरिसक्नु भएको छ। अब यो अमेरिका स्थित विश्वकै सबभन्दा ठुलो पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेसमा पनि उहाँको आर्काइभिङ गरिएको छ। कविताहरूको वेबसाइटमा यहाँले चेक गर्न पनि सक्नुहुन्छ। केही शोधपत्रहरू पनि उहाँका बारेमा गरिएका छन्। जिल्ला न्यायाधिवक्तादेखि लिएर विभिन्न तहमा प्रशासनिक क्षेत्रमा पनि लामो समय उहाँले सेवा गर्नुभयो र 2071 सालमा सेवानिवृत्त हुनुभयो। उहाँ संस्कृति मन्त्रालयको सचिवको जिम्मेवारी समेत उहाँले वहन गर्नुभएको छ। अमेरिका, बेलायत, Norway, France, Mexico, Switzerland, Singapore, Malaysia, Pakistan लगायत विभिन्न सार्क राष्ट्रहरूको पनि भ्रमण गर्नुभएको छ। आज म मूलत उहाँसँग भने यो आहा स्टार कलाकारको सन्दर्भमा अझ बढी केन्द्रित हुनेछु। म दिनेश दाईलाई स्वागत गर्छु। दिनेश दाई, फेरि पुनः एकपटक हामी दुईको भेट भएको छ। हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। नमस्कार।
एकदमै धन्यवाद, नमस्कार। सम्पूर्ण आहा रेडियो सुनिरहनुभएका, आहा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोताहरूमा मेरो नमस्कार।
हेरिरहनुभएका अहिले त हजुर, अब जस्तो हामीले वर्ष दिनपछि फेरि बसेछौँ एकपटक, अब त्यो बेलामा हामीले यो भनौँ न पानीको परेडको व्याख्या गरेका थियौँ। आज हामी अझ राम्रो यहाँका गीतहरू प्रस्तुत गर्नेछौँ, गीतिमय पनि बनाउनेछौँ जति सक्दो। तर सबभन्दा पहिले त दाजु एउटा दुःखको खबर छ कि होइन, राते काइँला भनेर परिचित हुनुभएका सुनिल थापा, जो नेपालका सुप्रसिद्ध कलाकार हुनुहुन्छ। उहाँले मेरीकम जस्ता चलचित्रमा पनि खेल्नुभयो, हिन्दी फिल्ममा पनि। उहाँसँगको यहाँको सङ्गत कस्तो थियो र उहाँप्रति हाम्रो परिवार रेडियो आहा परिवार श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँको आज बिहान, अब हिजो राति नै निधन भएको भन्ने कुरा पनि छ, जे होस् निधन भयो, अहिले खबर फैलिरहेको छ। आगोसरी यो कुरा भन्नै पर्ने हुन्छ, किनभने फिल्ममा पनि गीतहरू यहाँले रचना गर्नुभयो र शोक सन्तप्त सम्पूर्ण परिवार र फिल्मकर्मी सङ्गीतकर्मीहरूमा पनि समवेदना प्रकट गर्दै कसरी सम्झनुहुन्छ सुनिल थापालाई? एकदमै हट न्युज।
सुनिलजीसँग व्यक्तिगत रूपमा सुमधुर सम्बन्ध थियो। यद्यपि सँगै बसेर कुनै चलचित्रमा त्यस्तो काम गर्ने त विधागत रूपमा पनि मिलेन, तर एकदम सुमधुर सम्बन्ध थियो। म उहाँको धापासीको घरमा गएको छु, हो, भेटघाट कुराकानी भएको छ।
हजुर हजुर,
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सुनिल थापाजीले नेपाली चलचित्रको क्षेत्रमा जुन योगदान दिनुभएको छ त्यो व्यक्तिगत चिनाजानी भन्दा धेरै माथिको कुरा हो।
वास्तवमा
अहिले हामीले सम्झिनु पर्ने भनेको उहाँको योगदान हो। र यो अत्यन्तै दुःखद खबर बिहान म पनि यहाँ आउनुभन्दा अगाडि करिब एक घन्टा अगाडि मात्रै मलाई झलास्स भएँ, ए हो र भने जस्तो, होइन।
हजुरले पनि सोध्दै हुनुहुन्थ्यो। त्यही त 66 वर्षकै उमेरमा
त्यो त्यसैले हामीलाई व्यक्तिगत रूपमा म पनि तपाईँले भने जस्तै सुनिल थापाजीको निधनमा अत्यन्त दुखित छु, शोक व्यक्त गर्छु र उहाँको परिवारजनमा, परिवारजन भनेको एउटा सानो परिवार, पारिवारिक परिवार र अर्को भनेको कलाकारिताको सिङ्गो परिवार जगतमा हार्दिक समवेदना प्रकट गर्छु।
परिवार। हजुर, अब यो जस्तो हामीले यो बहुचर्चित कृति यहाँको जुन 50 वर्ष यहाँको लेखन को अवसरमा यहाँले असाध्यै राम्रो, मैले पनि धेरै पटक पढेँ त्यो, एकदम जीवनलाई एकदम गौण तरिका एकदम राम्रो ढङ्गबाट मिहिन ढङ्गबाट केलाउनु भएको छ जीवनका आयामहरूलाई, होइन। यसको वर्ष दिन बितिसक्दा मैले अब यसमा गइनँ धेरै, तर मैले एउटा कुरा सोध्नै पर्छ कि यसको वर्ष दिन बितिसक्दा यसको समीक्षा अलिकति त थोरैको भए पनि गर्नु त पर्छ। हेर्नुहोस्, किनभने हामीले त्यो बेला कुरा गरेको पानीको परेडको कृतिको वर्ष दिनभित्र पाठकबाट कस्तो प्रतिक्रिया आयो, समग्रमा कस्तो रह्यो यो कृति?
एकदमै राम्रो छ। एमाजोनबाट विदेशमा किनेर पढेर प्रतिक्रिया पठाउनेहरू धेरै हुनुहुन्छ। नेपालभित्र पनि त्यो किताब राम्रोसँग गएको छ। यद्यपि त्यो व्यावसायिक कारणले थुप्रै.कमले सबै ठाउँमा उपलब्ध गराउँछ अर्डरको आधारमा, तर पुस्तक पसलहरूमा कम उपलब्ध छ, होइन, या नेपालयमा या थुप्रै.कममा मात्रै उपलब्ध छ।
हो, ए नेपाली प्रकाशक भइहाल्यो।
अब बिक्रीका हिसाबले त्यो पहिलो संस्करण करिब करिब सकिने अवस्थामा पुगेको छ। मैले जानकारी पाएसम्म त्यो स्वाभाविक रूपमा खुसीको विषय हो।
हो, बाँकी छ, बाँकी छ।
एक वर्ष पुग्न बाँकी छ, होइन।
त्यही त
अनि प्रतिक्रियाहरू सकारात्मक आए।
क्रियाको हिसाबले
मैले सबै सम्झिन्न, तर एउटा कुरा भन्छु, अघिल्लो वर्ष अघिल्लो महिना एक दुई महिना अगाडि प्रोफेसर डाक्टर अभि सुवेदीले एउटा समालोचना चाहिँ उहाँको समालोचना मधुपर्कमा छापिएको थियो।
ए
उहाँले के भन्नुभयो भने 15 वर्षपछि निस्केको दिनेशको कविता सङ्ग्रह यो समयको महत्त्वपूर्ण घटनाहरूमध्ये एक हो भन्ने मैले मानेको छु भन्नुभयो, होइन।
सकियो नि, त्यही भए पर्याप्त हुन्छ।
त्यसैले रुचाइदिनु भएको छ, म खुसी छु।
भनेपछि 1000 सङ्ग्रह गयो।
गयो, करिब करिब गयो।
एकदम यो अधिकभन्दा अधिक हाम्रा श्रोता दर्शक पाठकलाई पनि आग्रह छ, जीवनको अनुभूति र दिनेश अधिकारीको कविता यात्राको समग्र सार सुन्न बुझ्न चाहनुहुन्छ भने यहाँले यो कृति पढ्नै पर्छ। मैले पनि धेरै पटक पढेँ, राम्रो खुसी लाग्यो दाजु। अब यो होइन, अब जस्तो यो माघ महिनाभरि रेडियो आहाको यो सम्मानित आहा स्टार कलाकारका रूपमा चयन हुँदा यस सम्मानलाई कसरी अर्थ्याउनु भएको छ र एउटै गीत पहाड भो मलाईलाई रेडियो आहाले विशेष रूपमा बजाइरहँदा श्रोता प्रतिक्रिया कस्तो पाउनुभयो र यो पछिल्लो जुन विशेष सृजना तपाईँको कस्तो सृजना हो, यसबाट जाउँ न।
पहाड भो मलाई को अलिकति रचना गर्व म छोटोमा भन्छु।
एकदम एकदम कृपया।
एक दिन मलाई उसले सङ्गीतकार हरि लम्सालजीले के भन्नुभयो भने, सर मलाई एउटा गीत मदन कृष्ण श्रेष्ठको स्वरमा रेकर्ड गर्ने मन छ, अब लरतरो गीत लिएर जानु भएन, मलाई सरले लेखिदिनु पर्यो भन्नुभयो।
हरि लम्सालले भएन, गजब।
अनि मैले हुन्छ भने अनि मदन कृष्ण दाईसँग उहाँको पहिलो नै सोच मदन दाई कहाँ जाने भन्ने भएपछि मैले गीत लेखेँ। गीत लेख्दा मदन दाईलाई सम्झेँ हो, उहाँको पारिवारिक जीवन पनि सम्झेँ हो। अनि त्यही सम्झेपछि केन्द्रबिन्दुमा मदन दाईलाई सम्झेँ, तर लेख्दा लेख्दै के कुरामा सजग भएँ भने मदन दाईको मात्रै त गीत होइन, त्यो परिवेश भोगिरहेका, एकल जीवन बिताइरहेका त्यो उमेरका मान्छेहरू सबैको पीडाको गीत हुनुपर्छ, यो सबैको मनको कुरा हुनुपर्छ भन्ने सोच आयो र त्यसलाई त्यही रूपमा मैले लेखेँ। लेख्दा
एकछिन मैले रोकेँ, यो हरि लम्सालले भन्नुभएको थियो यो उहाँमै चित्रण गर्नुपर्छ भनेर,
त्यस्तो होइन, मदन दाईको स्वरमा मलाई एउटा गीत रेकर्ड गर्न मन छ यति होइन।
गजबको संयोग रहेछ।
अनि त्यसपछि मैले के गरेँ भने त्यो बेलामा मदन दाईले गाउने भनेपछि सधैँभरि नेपाली गीतमा केही न केही अब नयाँ गर्न त सबैलाई मन हुन्छ। एउटै गीतको हरफहरू कहिलेकाहीँ कवितात्मक ढङ्गले पढेर गीत रेकर्ड भएका चाहिँ मैले सुनेको छु, तर त्यो गीतलाई कविताले टेवा दिँदै उठाउने किसिमको चाहिँ मैले सुन्न पाएको छैन नेपालीमा हो।
मोनोलग टाइपको, डायलग टाइपको,
अनि त्यसपछि किन
মানে वाचन गर्दै टाइपको।
कविता नयाँ के, जस्तो भनौँ न पहाड भो मलाई भन्ने चार लाइनलाई पहाड भो मलाई भनेर कवितात्मक ढङ्गले भनिने किसिमले त धेरैचोटि भएको छ, धेरैवटामा सुनेको छु, तर कविता नै ब्लेन्ड गरेर हो गीतलाई उठाउँदै गएको चाहिँ मैले सुनेको थिइनँ।
ए यो उमेर काट्न। हो।
यसरी किन नगर्ने भनेपछि मैले त्यो गीतलाई कविता पनि मिसाएँ।
मिसाएँ।
अनि त्यसपछि हरिजीलाई पठाएँ, सर मैले सोचेभन्दा त धेरै राम्रो भयो भन्नुभयो होइन, उहाँले त्यो उहाँको बडप्पन हो होइन।
हजुर हजुर।
अनि त्यसपछि उहाँले सङ्गीत गर्नुभयो, अनि मदन दाई कहाँ पुग्यो, मदन दाईले त्यो गीत मन पराउनु भयो। अनि पछि हरि लम्सालजीले भन्नुहुन्थ्यो मलाई त गीत कहिले गर्ने भने कहिले काहीँ व्यस्तता हुने उहाँको, अनि कहिले गर्ने अनि पहाड भो मलाई यो गीत गाउन भनेर मदन दाई ठट्टा गर्नुहुन्थ्यो अरे। अनि गीत रेकर्ड भयो। गीत रेकर्ड गर्दाखेरि मलाई सम्झना छ मदन दाई रुनुभयो हो, मदन दाई रुनुभयो होइन।
त्यही त गजबको कुरो त।
अनि मलाई भन्नुभयो दिनेशजी तपाईँले मलाई त होइन धेरैलाई रुवाउनुहुन्छ भनेर मदन दाईले भन्नुभयो। मलाई अप्ठ्यारो भयो त्यो दाई रोएको बेला हेर्दा, तर एकैछिनपछि के लाग्यो भने ए छुन चाहिँ छोएछ है गीतले भने जस्तो त्यो एउटा सुखद अनुभूति पनि भयो भन्छु म हो।
होइन, यो त ठ्याक्कै एक दशक अगाडि उहाँले यशोदा सुवेदी उहाँको पत्नी गुमाउँदाखेरि को त्यो पीडा नै पुरै प्रतिबिम्बित त हुन्छ है, हेर्नुहोस्।
त्यो होइन, त्यो त मदन दाईलाई सम्झिँदा तपाईँले मैले चिनेको हिसाबले त्यो हुन्छ, तर त्यस्तो त हरेक मान्छेलाई हुन्छ त्यो उमेरको त्यो परिस्थिति भोगेका।
हुन्छ।
जस्तो मैले युट्युबमा हेरेको छु, अधिकांश प्रतिक्रिया सुन्दा सुन्दै रोएछु, अधिकांश प्रतिक्रिया त्यस्तो छ। भने मतलब
भनेपछि यो व्यक्तिगत अनुभूति होइन कि सामूहिक पीडाको भाव हो।
सामूहिक पीडाको त्यो परिस्थितिमा बाँचिरहेका, एकल जीवन बाँचिरहेका, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस् हो, त्यहाँ महिला र पुरुषको भाषा पनि छैन हो गीतमा,
हो हो, पुरुष होस्। छैन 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 छैन, जसलाई गुमाउनु पर्यो जीवनका उत्तरार्धमा गुमाउनु पर्यो हुन सक्छ त्यो।
जसले पनि गाउनु गुमाउनु पर्यो हो, त्यो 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 परिस्थितिमा बाँचेका सबैको गीत हो यो।
एकदम ठिक भन्नुभयो। यहाँनिर एउटा पहाड बिम्ब छ नि दाइ, बडो मिठो छ क्या यो। भौगोलिक, भावनात्मक र दार्शनिक कुन रूपमा प्रयोग गर्नुभयो क्या यो बडा पहाड भने हामी दुःखको पहाड भन्छौँ नि।
होइन, त्यो बोक्न साह्रै गाह्रो हुने कुरो हो नि, पहाड बोकिँदैन नि, सबै हनुमान होइन नि।
गाह्रो हुन्छ। हो, एकदम गजब कुरो होइन। अनि वरिष्ठ गायक मदन कृष्ण श्रेष्ठको स्वरले यो जुन गाउनुभयो उहाँले त्यो गीतलाई कुन तहसम्म पुऱ्याएको भन्ने अनुभूत गर्नुभयो त?
होइन, गीत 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 गाउनु एउटा कुरा हो, अनुभूतिको तीव्रताका साथ गाउनु अर्को कुरा हो।
कस्तो न्याय दिएको छ अथवा अर्को कुरो हो?
यसमा अनुभूतिको तीव्रता यति राम्रो छ नि, किनभने मदन दाईले त्यो पीडा भोग्नु भएको छ नि, आफैले भोगेको पीडा गाउँदै हुनुहुन्छ के
भएको छ नि त, भलै कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ भन्छन्।
भन्छन् हो, तर त्यो पीडा त हो नि, अनुभूतिको तीव्रताका साथ गाउनु भएको छ।
हो नि,
म अत्यन्तै खुसी छु। यद्यपि मदन दाईले मेरो रमाइला गीतहरू पनि गाउनुभएको छ, सिनेमा गीतहरूमा होइन, तर यो गीत फरक हो।
गाउनु भएको छ, गाउनु हो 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 हो। अनि हरि लम्सालको सङ्गीतबारे
यो गीतमा सङ्गीतमा मलाई कतै कहीँ यहाँनिर यसो भए हुन्थ्यो भन्ने लागेकै छैन हो, 100% सन्तुष्ट हुँ होइन। र हरि लम्साल मैले उहाँको पुस्तामा अत्यन्तै मन पराएको सङ्गीतकार पनि हो।
गजब। जे होस्, अब हामीलाई यति राम्रो गीत प्रदान गर्नुभएकोमा रेडियो आहालाई र हाम्रा श्रोता दर्शकले महिनाभरि नै यो गीतलाई इन्जोय गर्नुभएकोमा हामी एउटा टोकन अफ लभ दिन्छौँ आहा स्टार कलाकारका रूपमा, senior poet and eminent lyricist, former secretary to the government of Nepal, Aha star कलाकार, माघ मन्थ 2082, दिनेश अधिकारी।
एकदमै धन्यवाद। यो प्रेम, यो स्नेह सधैँ कायम रहोस्, मेरो तर्फबाट त प्रतिबद्ध छ नि।
एकदम दाजु। अब यति चर्चा गरेपछि गीत त सुनाउनै पर्छ होइन। अब के गरौँ अहिलेका लागि भने दुईटा काम एकैचोटि पुरा गरौँ जस्तो लाग्यो मलाई हाम्रा श्रोता दर्शकलाई होइन। तर त्यो सायद अहिले पुरा नहोला, किनभने हामीले 7-8 मिनटको झलक बनाएका छौँ। पहिला झलक सुनाउँ कि पहिला गीतै सुनाउँ?
गीतै सुनौँ न।
गीतै सुनौँ, किनभने यति चर्चा त भइहाल्यो, किनभने यो महिनाभरि पनि बजिहाल्यो होइन। अब मैले त्यसो भए एउटा कुरा सोधेँ, त्यसपछि म गीततर्फ लागेँ है। अब जस्तो आजको डिजिटल युगमा पनि रेडियोले गीतको आत्मा बचाइराख्छ भन्ने कुरा कति विश्वास गर्नुहुन्छ? यो गीत बज्दै जाँदा महिनाभरि होइन, अझै केही दिन बाँकी छ, बज्दैछ। अब तपाईँका गीतहरू सदाबहार गीतहरू पनि माघ महिनामा 3 बजीदेखि 4 बजीसम्म र राति 9 बजीदेखि 10 बजीसम्म बजायौँ। यस्तो सदाबहार गीतहरू लेख्दा श्रोता सम्झेर लेख्नुहुन्छ कि आफ्नै आत्मासँग संवाद गर्दै लेख्नुहुन्छ कि, र सँगै रेडियोले गीतको आत्मालाई बचाइराख्छ भन्ने कुरामा कति विश्वास गर्नुहुन्छ? यो दुईटा जोडेर मलाई उत्तर दिनुहोस्।
सबभन्दा पहिले गीत भोगेर मात्रै लेखिँदैन हो, अनुभूत गर्ने हो। त्यो पढेर पनि हुन्छ, देखेर पनि हुन्छ, सुनेर पनि हुन्छ। चलचित्रमा लेख्दाखेरि त त्यो चरित्रको प्रभावकारिता, चरित्रलाई कल्पना गरेर चरित्रलाई आफूभित्र पचाएर लेखिन्छ, त्यसको भावना। त्यसैले गीत विभिन्न ढङ्गबाट लेखिन्छ, त्यसमा नजाउँ।
हो,
जहाँसम्म रेडियोले बचाउने कुरा छ, तपाईँलाई खुसी लाग्नुपर्छ, म रेडियो बिना म आफ्नो जीवनको कल्पना गर्दिनँ।
हजुर।
मैले पढ्न लेख्न बस्दा रेडियो बजेकै हुनुपर्छ, मान्छे देखिनु हुँदैन, त्यो अर्को कुरो हो। मान्छेको मुभमेन्ट मन पर्दैन, तर रेडियोको आवाज मलाई आवश्यक छ हो।
मान्छे देख्यो भने त सकियो।
त्यो रेडियोको आवाज बिस्तारै आइराखेको हुनुपर्छ पढ्ने लेख्ने बेलामा, त्यो मेरो अनिवार्य शर्त हो।
गजब
र मैले धेरै ठाउँमा होटलहरूमा बस्न जाँदा टेलिभिजन चाहिँ सबै ठाउँमा कोठामा हुन्छ, अनि सुझाव दिने ठाउँ आयो भने सँगै एउटा रेडियो पनि राखिदिने गर्नुहोस् न भनेर सुझाव लेखेर हिँड्ने मान्छे हुँ।
हो। आहा, ल हाम्रो जीवन अझ लम्ब्याइदिनु भयो दाजु होइन। यो अब छोड्ने कुरै भएन रेडियोलाई होइन, यतातिर पनि जाउँ। त श्रोता तथा दर्शक, यहाँले थाहा पाइहाल्नुभयो, रेडियोले जुन आत्मासँग संवाद गर्छ, हार्ट भन्छौँ हामी, इयर टु हार्ट। इयर भन्ने त्यो हार्टभित्र लुक्या हुँदो रहेछ दाजु, HEART heart, ER बिचमा, त्यो बिचमा होइन, कान र मुटुको सम्बन्धको कुरो होइन।
सम्बन्ध
अब यसपछि हामी पक्कै पनि हजुरको मिठा मिठा गीतहरूको कोलाज पनि हामी न्युज पछि लिएर आउँछौँ, तर त्योभन्दा अगाडि हामी यही पहाड मलाई विथ मोनोलग होइन त, विथ डायलग यो सुनौ श्रोता तथा दर्शक,
कविता सहित, डायलग होइन, कविता सहित।
कवितासहित, कविता त्यहाँ वाचन गर्नुभयो, आफै पढ्नु पनि भयो, गजब गजब, एकदम भावनात्मक छ। यो गीतका आज स्रष्टा स्वयं उपस्थित हुनुहुन्छ, एउटा राम्रो संयोग पनि मिलेको छ। यो गीत सुनिसकेपछि हामी न्युज पछाडि उहाँका सदाबहार गीतहरूको कोलाज पनि ल्याउँछौँ र थुप्रै गहन कुराकानीलाई जारी राख्छौँ। कार्यक्रम एकदम सुन्दै र हेर्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज अतिथिका रूपमा उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा वरिष्ठ कवि तथा प्रतिष्ठित गीतकार दिनेश अधिकारी र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। अघि नै हामीले उहाँले हामीलाई महिनाभरि बजाउन दिनुभएको गीत जुन छ एक्सक्लुसिभली जुन हामीले सुनायौँ र प्रमोसन गरिरहेका छौँ, पहाड भो मलाई, निकै नै मिठो गीतको चर्चा गऱ्यौँ, यो गीत पनि हामीले सुनायौँ यहाँहरूलाई। र अब भने हामी केही उहाँका गीती लेखनका पाटोमा बारेमा पनि चर्चा गर्छौँ। आउनुहोस्, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। यो कार्यक्रम यहाँले radioaha.com login गरेर संसारभरि हाम्रो वेबसाइट मार्फत अनि हाम्रो पात्रो एप मार्फत र साथसाथै फेसबुकमा गएर रेडियो आहा सर्च गरेर यहाँले लाइभ हेर्न सक्नुहुन्छ, हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। थुप्रै प्रतिक्रिया आएका छन् र साथै हाम्रो टिकटकबाट पनि यहाँले रेडियो आहाको लाइभ हेर्न सक्नुहुन्छ र साथै यो अन्तर्वार्तालाई यहाँले हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। टिकटकका हाम्रा श्रोताहरूलाई पनि धेरै धेरै स्वागत छ। अब हामीलाई केही प्रतिक्रियाहरू पनि दिनुभएको छ साथीहरूले, जस्तो सङ्गीत च्यानलबाट आएको छ उमेश रेग्मीजीले विराटनगरबाट, त्यस्तै सिम्पल सुमिनाले पनि उहाँ उदयपुरबाट उहाँ सुन्दै हुनुहुन्छ, सौरभ केसीजीले पनि भारतको गुजरातबाट, भावना नेउपानेले, रमा सापकोटाले धनकुटाबाट प्रिय श्रोताहरू हुनुहुन्छ उहाँ, त्यस्तै हाम्रा पौड्याल एमपीजीले विराटनगरबाट, अनि उहाँले केही प्रश्नहरू पनि राख्नु भएको छ, मिना श्रेष्ठजीले अनि रे सिक्सले पनि सुनिरहेको छु भनेर भन्नुभएको छ। उहाँहरू सबैलाई नमस्कार छ हाम्रो तर्फबाट दाइ, होइन?
नमस्कार फेरि पनि।
हजुर, फेरि पनि नमस्कार छ र केही प्रश्न म जोडेर पनि भन्नेछु। अब पुनः यहाँलाई स्वागत गर्दै जुन हामीले एउटा कोलाज पनि तयार पारेका छौँ त्यो पनि सुनाउनेछौँ हामी अहिले। जस्तो योभन्दा अगाडि के भन्न चाहन्छु भने, जस्तो तपाईँका लागि कविता र गीत नि कुन माध्यमबाट मनको कुरा गहिरो गरी बोल्छ जस्तो लाग्छ क्या? जस्तो अब किनभने कविता र गीत लेखनको दुईटै 40 र 50 वर्ष भइसक्यो होइन, किनकि कविता लेखनलाई हेर्ने हो भने त अझ जेठो हो त्यो, 50 वर्ष कविता लेखनको भयो भने 40 वर्ष गीत लेखनको। अब यो कुरालाई कसरी हेर्नुहुन्छ आजका दिनसम्म आइपुग्दा?
पहिलो कुरा त म कविता र गीतलाई छुट्टै पार्नुभन्दा अगाडि कविता नै हो भन्छु। हो, त्यो एउटा ठुलो रुखको ठुलो हाँगो गीत हो।
सबभन्दा पहिले
कविताभित्र मुक्तक पर्छ, हाइकु पर्छ, गीत पर्छ, सबै गजल पर्छ, कविता काव्य विधाभित्र पर्छ।
हो त नि, हो त नि,
अनि हामी भन्दा पनि के भन्छौँ भने गद्य कविता, पद्य कविता, गीति कविता। माधव घिमिरेका गीतहरू गीति कविता हुन् हो।
हो,
त्यसैले त्यो कविताकै एउटा रूप हो, तर चरित्र फरक छ।
रूप हो,
त्यसैले अब यो यति भनिसकेपछि अर्को कुरा म के भन्छु भने कुनै पनि विषयवस्तुले जब छुन्छ, मैले लेख्छु भन्ने भएपछि म कविता लेख्छु कि गीत लेख्छु पहिले मथिङ्गलमा सोध्छु, किनभने यो कवितामा प्रभावकारी प्रस्तुति दिन सक्छु भने म कविता लेख्छु, गीतमा प्रभावकारी हुन सक्छ यो विषय भन्ने लाग्यो भने गीत लेख्छु।
हो हो,
कहिलेकाहीँ एउटै विषयको कविता पनि लेखेको छु, गीत पनि लेखेको छु।
सकिगयो सकिगयो होइन। जस्तो भनौँ न, गीत र कविताको करिब यो 5 दशकको यात्रामा नेपाली कविता र गीतको आत्मा, अनेस्टली भन्नु है, गीतको आत्मा कतिको फेरिएको छ? जस्तो आधुनिक र चलचित्र गीत दुवैलाई समेटेर भन्नुपर्दा के भन्नुहुन्छ?
हेर्नुहोस्, म आशावादी मान्छे हुँ। नेपाली गीत लेखनका कुरा गर्छु है, म समग्रमा सङ्गीतको मूल्याङ्कन गर्ने हैसियत राख्दिनँ। नेपाली गीत लेखन क्रमशः राम्रो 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 हुँदै गएको छ, तर त्यो प्रतिशत कति भन्दा एउटा संस्थामा 200 जना मान्छेले काम गर्छन् भने संस्थालाई अगाडि बढाउने 20 जना मात्रै हुन्छन्।
ठिक ठिक, त्यो त पक्का हो।
हो, त्यो 20 जनाको समूहलाई हेरेर कुरा गर्ने हो भने म अत्यन्तै आशावादी छु, नेपाली गीत अगाडि बढिराखेको छ।
कविता पनि।
कविता पनि ठ्याक्कै त्यही हो।
हजुर हजुर। तर यहीँनिर
र अब यहीँनिर मैले जोड्नुपर्ने कुरा के छ भने आकाश फेरिएको छ, फेरिएको छ मतलब फराकिलो भएको छ। हिजो सीमित कुराहरूमा लेखिन्थ्यो, आज पहिचानको विषय अगाडि आएको छ, आज विविध संस्कृतिको विषय अगाडि आएको छ, भाषाको विषय अगाडि आएको छ।
त्यसको दायरा फराकिलो भएको छ।
हो, यी सबै कुरा के हुन् भने आकाश फराकिलो भएका कुरा हुन्।
एकातिर त्यो छ, अर्कोतिर त्यतिखेरका यहाँका गीतहरू सदाबहार मानिन्थे, जस्तो दीर्घकालीन मानिन्थे। आज पनि दिनेश अधिकारीका गीतहरू जस्तो हुनुपर्छ भनेर उदाहरण दिन्छ, यहाँका बारेमा शोध पनि लेखिएको छ। अब आज बढी जसो भिजुअल र भाइरलमा आधारित क्या, जस्तो अब छोटो लोकप्रियताका लागि बढी देखिन्छन्, युट्युब टिकटकमा गएर गीतहरू सीमित छन्। अब पहिला त यहाँ त क्यासेटमा कति राम्रा राम्रा यहाँका सिडी एल्बमहरू निस्केका छन् होइन, थुप्रै एल्बमहरू त यहाँले पनि निकाल्नुभयो। यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ र यो डिजिटल युगमा प्रवेश गरिसकेपछि नेपाली सङ्गीतलाई यसले फाइदा गरेको छ वा बेफाइदा गरेको छ वा कहाँ पुर्याएको छ?
प्रविधिको प्रयोग सकारात्मक अर्थमा लिने हो भने त्यो प्रविधिले वास्तवमा फाइदा नै दिन्छ, दुरुपयोग गर्यो भने बेफाइदा दिन्छ, त्यो आफ्नो ठाउँमा छ।
दिन्छ। हो हो
मैले अघि नै भने, लोकप्रियता स्तरीयता एउटा सिक्काका दुईटा पाटा हुन्।
हो,
लोकप्रियताको पछि लाग्यो भने स्तरीयता हराउन सक्छ।
त्यही भन्दैछु म।
चल्छ नै यही भनेर भन्न थाल्यौँ भने क्रिएसन कहाँ गयो?
एकदम।
चल्ने कुरामा सीमित भयो। होइन, मैले फेर्नुपर्छ भन्ने हो भने त्यो बाटो यत्रो थियो, 4 फिटको थियो भने 6 फिटको होला, हो, 25 फिट लामो थियो भने 27 फिट लामो होला। त्यो चाहिँ दीर्घकालीन भयो। अब म भइराखेकै ठाउँमा उफ्रिरहेँ, हिँडिरहेँ भने त्यसले नयाँ कुरा दिँदैन।
हो।
तपाईँले भने जस्तो त्यो लोकप्रियताको मात्रै विषय हुन्छ, त्यहाँ वरिपरि बस्ने घरका दर्शकहरूले हेर्ने मात्रै विषय हुन्छ। म अगाडिका दर्शक तान्छु भन्ने विषय हुँदैन, श्रोता तान्छु भन्ने सम्भावना हुँदैन।
हुँदैन। यो दिगोपन छ नि दाजु, जस्तो अहिले भन्नु पनि हजुरले, यो 4 दशक 5 दशकको दिगोपनलाई लिएर यो बजारवादी परिवर्तनले गरेको घाटा र नाफाको कुरा गर्दाखेरि वा भनौँ नेपाली सङ्गीतको उपस्थिति अहिले कहाँ छ, कस्तो छ र अहिलेका नयाँ स्रष्टालाई यो यति लामो दिगोपनका लागि के गर्नुपर्छ, एउटा राम्रो गीति रचनाका लागि त्यो दिनेश अधिकारीको लेखनमा के जडसूत्र रहेछ जुन अरूले अनुकरण गर्न सकुन् वा अरू पनि तपाईँ जस्तै गीत लेखेर अगाडि बढ्न सकौँ दीर्घकालीन रूपमै भनौँ, त्यस्तालाई हजुरको सुझाव के हुन्छ, चाहे ती नवौँ पुस्तालाई किन नहोस्?
होइन, त्यो यस्तो हुन्छ, म अथवा पछिल्लो पुस्ता भनेर हुँदैन, एउटै मञ्चमा उभिएका छौँ हामी, हो।
ठिक हो, ठिक हो।
त्यसैले मैले सल्लाह दिने कुरो छैन। म चाहिँ के गर्छु
त्यो हुनाले डेभिड शङ्कर जस्तोको गीत पनि अहिले सुनाउँदैछु म, नयाँको पनि।
होइन, त्यो हुनाले म के गर्छु भने अध्ययन सबभन्दा महत्त्वपूर्ण कुरा हो। हो, अहिले साहित्य र सङ्गीतको सम्बन्ध, यो तपाईँले जुन समस्याहरू बताइरहनु भएको छ, बजारीकरणको कुरा गर्दा साहित्य र सङ्गीतको सम्बन्ध टुट्दै गएको हो कि जस्तो देखिन्छ।
बजारीकरणका कुरा गर्दैछु।
नम्बर 1।
एकदम ठिक कुरा हो।
नम्बर 2, साहित्य वा सङ्गीत दुवै कुरा लहर वा रहरको विषय होइन।
ठिक हो।
हो, सुरुमा रहरले लागिन्छ, लहरले लागिन्छ होला, तर त्यसको आयु वर्ष 1.5 वर्ष मात्रै हो।
निरन्तरता पनि छ। बस बस बस, म त्यही निरन्तरता भन्दैछु
त्यसपछि उनले त्यसलाई रहरलाई हो साधनामा परिणत गर्दै गयो भने हो, त्यसपछि त्यसले आफ्नो सृजनशीलतालाई देखाउँछ, जुन सृजनशीलता एआईले पनि खोज्न सक्दैन।
भने भने कुरो आयो। होइन, यो त मलाई नै भन्नुभएको जस्तो पो लाग्यो त। मेरो पहिला रेडियोको रहर थियो, अहिले साधनामा परिणत भयो है। यो गजबको कुरो छ, यसमा निरन्तरता त्यसरी पनि जोडिया छ।
त्यसरी आउँछ।
एकदम सही कुरो। अब प्रश्न के छ भने यहाँलाई मैले जस्तो संस्कृति मन्त्रालयको पनि जिम्मेवारी यहाँले सम्हाल्नु भएको थियो, तर सरकारी तौरबाट खोलिएका साहित्यिक प्रतिष्ठानहरूको कुरा मैले हजुरलाई सोध्नै पर्छ, जस्तो सांस्कृतिक संस्थान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान। हुन त अब यहाँले लामो समय काम गर्नु, रिटायर्ड हुनुभयो, हजुरहरू जस्ता व्यक्ति पनि त्यहाँ हुनुपर्ने हो। कहाँ छ उपस्थिति? नेपाली साहित्य सङ्गीत कलाको क्षेत्रमा के यी संस्थानहरूले चित्तबुद्धो भूमिका खेलेका छन्? गर्नुपर्ने त धेरै छ नि त। अब धेरैले यो राजनैतिक झन्डाका कुराहरू पनि गर्छन्, नियुक्तिका आरोप लाउँछन्। अब केही गर्न सक्ने साहित्य सङ्गीतका अनुरागीहरूका लागि पनि केही गरेन भन्छन्। मारुनी देउडादेखि लिएर हुड्क्यौलीसम्मका संस्कृति 165 लोक बाजा छन् हामीसँग, होइन? यो संस्कृति, यो बाजा, यो हाम्रा प्रतिष्ठानहरू, आफू पनि एउटा त्यो क्षेत्रमा पनि काम गर्नुभएको हुनाले त्यसको समग्र के देख्नुहुन्छ?
सबभन्दा पहिले हामीले संस्था जन्मायौँ, धेरै संस्था इफेक्टिभ काम गरिराखेको अवस्था छैन। त्यो यथार्थसँग म सरकारमा जागिर खाथेँ भनेर विमुख हुन्न। एक दिन म सम्झिन्छु, म सचिव भएपछि तिनटै प्रज्ञा प्रतिष्ठानमा म भेट्न गएँ हो। अनि चलन के रहेछ भने सचिवहरू जाँदा रहेनछन्, मर्यादा क्रमले प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू सचिवभन्दा माथि मर्यादा क्रमका हुन् हो। एउटा मर्यादाका हिसाबले शिष्टाचारपूर्ण भेटका लागि म गएँ। उहाँहरूले धेरै कुरा भन्नुभयो अनि कतिपय कुराहरू कानुन सम्मत थिएनन् हो। मैले भने यसो गर्नु पर्ला, यसो गर्नु पर्ला, कानुनभन्दा बाहिर गएर केही पनि काम नगरौँ। अनि होइन यस्तो छ। अनि मैले अन्तिममा के भने भने दाइ मलामी घटे घटोस् हो, म चाहिँ यो काम गर्दिनँ हो। भने हामी त्यहाँभित्र तपाईँले भन्नुभयो राजनीतिक नियुक्तिको कुराहरू, साधनाका कुराहरू, बजेटका कुराहरू हो। सरकारको दृष्टिकोण अहिले पनि यो क्षेत्र भनेको अनुत्पादक क्षेत्र हो भन्ने दृष्टिकोणमा खासै परिवर्तन आएको छैन हो।
छैन,
तर यति संस्था छन्, काम के गरेका छन् भनेर खोज्नु पर्यो भने फेरि हेर्ने छैन।
त्यही भन्दैछु म।
निजी क्षेत्रले जति काम गरिरहेछ हो त्यति सरकारी संस्थाहरूले गरिराखेका छैनन्। त्यो खालि के भने विधि पुर्याउने काम मात्रै भइराखेको छ। अब यसलाई एउटा कुरा यो गरेर सुध्रिन्छ भन्ने अवस्था होइन, समग्रतामा सोच्नुपर्ने अवस्था छ।
यो होलसमको कुरा भयो।
जस्तो हामी त्यहाँ जान्छौँ, सेवाको भावनाले जान्छौँ कि पदीय सुविधा खोज्न जान्छौँ? स्रष्टा कलाकारबाटै सुरु गर्नुपर्छ हो।
गरौँ न।
धेरै देशहरू छन् जहाँ प्राज्ञ हुन्छन् तर सुविधा हुँदैन, पद हुन्छ सुविधा हुँदैन हो, हाम्रो जस्तो तलब हुँदैन हो, अनि राम्रो मोटरै चाहिने पनि हुँदैन होइन।
हो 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 हो।
त्यहाँ हामी पनि एउटा गाउँमा बसेको, दूर दराजमा बसेको मान्छेलाई मान्छेको सिटामोल काटेर हो स्रष्टा कलाकारलाई गाडी दिनुपर्छ भन्ने पक्षमा म पनि छैन हो। त्यो चाहिँ हामी सबैले सोच्नुपर्छ र समग्र सुधारको आवश्यकता छ।
समग्र सुधारको आवश्यकतामा अघि नै भनिहाल्नुभयो यहाँले, यो होलिस्टिक अप्रोच हो, यो त्यो अनुसार जान सक्यो भने मात्रै हुन्छ, यो एक रतिले होइन। आशावादी त हुनुहुन्छ नि, अब त परिवर्तनहरू पनि केही चाहिन्छ।
पक्कै छु, किनभने होइन चाहिन्छ होइन, त्यो महसुस भएको छ। तपाईँलाई म आज एउटा कुरा भन्छु ल, मलाई भन्नै मन लागेको धेरै महत्त्वपूर्ण कुरा। हाम्रा लेखक कविहरूका पाण्डुलिपिहरू
त्यही त आर्काइभिङ।
अर्काइभ गर्ने मैले हो लगेर भोलि यो मेरो पाण्डुलिपि हुन्, यी मेरा कृति हुन्, मैले डिजिटल फर्ममा बनाएको छु, यसलाई सुरक्षित चाहिँ राखिदिनुहोस् न भनेर भन्नु पर्यो भने यो देशको कुन निकायमा जाने हो?
त्यही त भने ऊ त अमेरिका पुऱ्याउनु पर्यो उहाँ गोपाल योन्जनको।
यो राज्यको जिम्मेवारी होइन, यो राज्यको जिम्मेवारी होइन।
त्यही त
त्यसैले अहिले हामी पाण्डुलिपि राख्ने ठाउँ भेटिरहेको छैनौँ,
छैनौँ। अनि योभन्दा अर्को उदाहरण के दिनु भनेपछि समग्र धेरै कुराहरूको प्रगति चाहिन्छ दाइ।
के दिनु? त्यो मैले पाण्डुलिपिको कुरा गरेँ, तपाईँले बाजाको कुरा गर्नुभयो त्यही होला, कलाको कुरा आयो त्यही होला।
यो कुरा लामो हुनसक्छ, त्यही हो सङ्ग्रहालय, त्यही होला।
तपाईँ भन्नुहोस्, गीतको बारेमा, नेपाली गीतका